नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। नेपालगञ्जमा सघन बजार अनुगमन, म्याद गुज्रेका सामान राखेको पाइएपछि 50,000 जरिवाना। नेपाल भारत सीमा अनाधिकृत यात्री बोक्ने कडाई, 25 सवारी माथि कारवाही, 2वटा सिज। जाजरकोटको भेरी नगरपालिका 3 र 4मा पहिरो खसेपछि बस्ती नै जोखिममा। चिकित्सक उत्पादन गर्ने प्राज्ञिक संस्थाका रूपमा भेरी अस्पताल विकसित हुँदै बाँकीको एक इँटा भट्टामा पर्खाल भत्केर 2 कामदारको ज्यान गयो। र विद्युत लाइन विस्तारमा अवरोध पुर्याउने नेपालगञ्जमा एकजना पक्राउ, बाँकीमा चोरी भएका 4वटा मोटरसाइकल फेला, बुझाइयो सम्बन्धित धनीलाई। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 साउन 21 गते बिहिबारका दिन आज नेपालगञ्जमा सामान्य बादल लागेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 26 डिग्री सेल्सियस र अधिकतम तापक्रम 33 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मुसलधारे पानी परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 6 घण्टामा कास्की, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, गुल्मी, गोर्खा र पाल्पा लगायतका जिल्लामा मध्यमदेखि मुसलधारे वर्षा भएको छ। केही ठाउँमा अहिले पनि पानी परिरहेको छ। आज पनि बागमती प्रदेशका हिमाली, पहाडी र तराई क्षेत्र, गण्डकी प्रदेशका हिमाल, पहाड र तराई, कोशी प्रदेशका हिमाली तथा पहाडी भूभाग, मध्य प्रदेशका विभिन्न ठाउँ तथा लुम्बिनी प्रदेशका पहाडी र तराई क्षेत्रका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कर्णाली प्रदेशका पहाडी भूभाग तथा सुदूरपश्चिम प्रदेशका पहाडी र तराई क्षेत्रका केही ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। महाशाखाका अनुसार भोलि पनि बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो वर्षा हुन सक्ने भएकाले नदी तटीय क्षेत्र, पहिरोको जोखिम भएका ठाउँ तथा डुबान क्षेत्रमा विशेष सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। नेपालगञ्जमा संयुक्त बजार अनुगमनलाई सघन बनाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेको नेतृत्वमा सञ्चालन गरिएको अनुगमनका क्रममा ठूलो परिमाणमा म्याद गुज्रेका खाद्य तथा उपभोग्य सामग्री फेला परेपछि दुई व्यवसायीलाई जनही 50,000 रुपैयाँका दरले जरिवाना गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी तथा संयुक्त बजार अनुगमन समिति संयोजक महेश कुमार गुरुङले का अनुसार नेपालगञ्ज 12 स्थित वेस्टर्न मार्ट प्राली र नेपालगञ्ज 1 धम्बोझी स्थित बर्दिया सप्लायर्समा ठूलो मात्रामा म्याद गुज्रेका सामग्री बिक्रीका लागि राखिएको भेटिएपछि उपभोक्ता संरक्षण ऐन बमोजिम जनही 50,000 रुपैयाँ जरिवाना गरिएको छ। अनुगमनका क्रममा बर्दिया सप्लायर्सबाट सञ्चालकको रहबरमा 33,237 रुपैयाँ बराबरको म्याद गुज्रेका खाद्य सामग्री नष्ट गरिएको छ। त्यसैगरी वेस्टर्न मार्टबाट 23,313 रुपैयाँ बराबरका म्याद गुज्रेका सामग्री नष्ट गरिएको संयोजक गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार अनुगमनका क्रममा मूल्यसूची नराखेको, मूल्यसूची अद्यावधिक नगरेको, सामग्री व्यवस्थापनमा कमजोरी देखिएको लगायतका कैफियत समेत भेटिएका छन्। यस्ता कमजोरी सच्याउन सम्बन्धित व्यवसायीलाई आवश्यक निर्देशन तथा सचेत गराइएको पनि बताउनुभयो। यसअघि मंगलबार गरिएको अनुगमनका क्रममा कृत्रिम रंग मिसाइएको मासको दाल फेला परेपछि नष्ट गरिएको थियो। साथै करबिजक नराखी कर कारोबार गर्ने डिस्ट्रिब्युटर्सलाई 10,000 समेत जरिवाना गरिएको थियो। विद्युत लाइन विस्तारका क्रममा अवरोध पुर्याउन खोज्नेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपालगञ्ज 10 स्थित भृकुटी नगरको चेतना नगर टोलमा लो भोल्टेजको समस्या समाधान गर्न नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले बुधबार बिहान पोल गाड्न लागेको थियो। प्राधिकरणले उक्त टोलमा नेपालगञ्ज औद्योगिक क्षेत्र पछाडि रहेको खाली ट्रान्सफर्मर मार्फत लाइन जोड्ने गरी पोल गाड्न खोज्दा स्थानीय बासिन्दा महेन्द्र शाहले काममा अवरोध पुर्याउन खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटेको टोलीले शाहलाई नियन्त्रणमा लिएर जीपरका पुर्याएको थियो। सो क्रममा ठूलो संख्यामा उपस्थित भएका स्थानीय बासिन्दाले विकास निर्माण सम्बन्धी काम हुँदा शाह दम्पतिले सधैँ अवरोध पुर्याउने गरेको भन्दै कानुनी दायरामा ल्याउनु पर्ने माग गरेका थिए। यसअघि औद्योगिक क्षेत्रको दक्षिणतर्फ हुँदै सुर्खेत रोड जाने बाटो विस्तारका क्रममा पनि उनीहरूले अवरोध गरेको र अहिले पनि व्यक्तिको क्रममा अवरोध गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए।
यसअघि नेपालगञ्ज उपमहानगरपालिका नगर प्रमुख प्रहरी प्रहरी निरीक्षक सूर्य बोगटीको नेतृत्वमा पुगेको टोलीले पनि विद्युत लाइन विस्तारका क्रममा अवरोध पुर्याउन खोज्नेलाई सम्झाइ बुझाइ गर्दै रोकेको थियो। लो भोल्टेज समस्याका कारण लामो समयदेखि चेतनानगर टोलवासीले शास्ति खेप्दै आएका छन्। गर्मी समयमा नेपालगञ्जका लागि लो भोल्टेज समस्या नै होला, तर हामी कहाँ नजिकै रहेको ट्रान्सफर्मरको लोड खाली भएको अवस्थामा हामी रातभर तडपेर बस्नुपर्ने अवस्था छ। विद्युत प्राधिकरणको विकल्पमा नजिकै खाली रहेको ट्रान्सफर्मरमा लाइन जोड्न खोज्दा पनि महिनौसम्म स्थानीय केही व्यक्तिले पोल गाड्न दिएनन्। चेतनानगर टोल विकास समितिका अध्यक्ष रमेश कुमार अधिकारीले बताउनु भएको छ। दूरसञ्चार.कममा खबर छ। नेपालगञ्ज उपमहानगरपालिका 19 स्थित भैयापुरमा रहेको इट्टा भट्टाको पर्खाल भत्केर दुईजना कामदारको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब परीक्षक प्रतीत सिंह राठौरका अनुसार भैयापुर स्थित न्यू किसान इटा भट्टाको घरमा निर्माणको काम गरिरहेको अवस्थामा पर्खाल भत्किएर गम्भीर घाइते भएका एक व्यक्तिको भेरी अस्पताल नेपालगञ्जमा उपचारको क्रममा मृत्यु भएपछि सो घटनामा मृत्यु हुनेको संख्या 2 पुगेको छ। पर्खाल भत्केर गम्भीर घाइते भएका नेपालगञ्ज 17 का 45 वर्षीय रामफेरन कोरीको मृत्यु भएको छ। यसअघि सो पर्खाल भत्किँदा भैयापुर 19 निवासी 52 वर्षीय वर्षाती लोधको घटनास्थलमै ज्यान गएको थियो। पैरवी.कममा खबर छ। बाँके प्रहरीले जिल्लाका विभिन्न स्थानबाट चोरी भएका चारवटा मोटरसाइकल फेला पारी सम्बन्धित सवारी धनीलाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार चोरी भएका मोटरसाइकलको खोज तलास गर्ने क्रममा फेला परेको मोटरसाइकलहरू सम्बन्धित सवारी धनीलाई बुझाइएको हो। फेला परेका मोटरसाइकलहरू हन्डा साइन रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाँके प्रहरीले चोरी भएका सवारी साधनको खोजी तथा बरामद अभियानलाई निरन्तरता समेत दिइरहेको छ। जाजरकोट जिल्ला सदरमुकाम खलङ्गा स्थित भेरी नगरपालिका 3 र 4 मा पहिरो खसेपछि बस्तीमा जोखिम बढेको छ। अविरल वर्षाका कारण सोमबार राति सदरमुकाम खलङ्गामा रामजानकी टोल ठाठी बजार क्षेत्रमा खसेको पहिरोले एक दर्जन घर जोखिममा परेका छन्। भेरी नगरपालिका 4 रामजानकी टोल वडा नम्बर 3 स्थित ठाठी बजार सिमल गैरी लगायतका बस्तीमा पहिरो गएको छ। मंगलबार बिहानदेखि खसेको पहिरोले घर पछाडिको भाग पुरिएपछि सर्वसाधारणले घर छाडेर अन्यत्र बस्न थालेका छन्। भेरी नगरपालिकाको एक्सकाभेटरले केही भागको लेदो पन्छाए पनि घर पछाडिको पहिरो पन्छाउन समस्या भएको छ। सोही वडाका रत्नराज हमालको घरको दायाँ बायाँ भागमा पनि पानी जमी भाँसिएपछि पक्की घर जोखिममा परेको छ। घर बचाउन स्थानीयको सहयोगमा घरमुनिको तिरपाल लगाइएको भए पनि अविरल वर्षाका कारण थप क्षति हुन सक्ने स्थानीयले बताएका छन्। भेरी नगरपालिका 4 का बालकृष्ण खनालले सरोकारवाला निकायको व्यवस्था सर्वसाधारणको लापरवाहीले जोखिम बढेको बताउनुभयो। उहाँका अनुसार घरमा सडक पुर्याउने उद्देश्यले जथाभावी खनिएका सडकका कारण भल पानी बग्न नपाउँदा पहिरोको जोखिम बढ्दै गएको छ। भेरी नगरपालिका 4 शान्ति चौतारादेखि थाप्ले चौर जाजरकोट अस्पताल भेरी नगरपालिकाको प्रशासनिक केन्द्र हुँदै भेरी नगरपालिका कालेगाउँसम्मको सडक मर्मत नगरेका कारण पहिरोको उच्च जोखिम रहेको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपाल भारत सीमा क्षेत्रबाट अनुमति नलिई यात्रु ओसार पसार गर्ने सवारी साधनमाथि बहराइच प्रशासनले कडाई गरेको छ। रूपैडिहा क्षेत्रमा बुधबार गरिएको संयुक्त प्रवर्तन अभियानका क्रममा नियम विपरीत सञ्चालनमा रहेका करिब 15वटा सवारी साधनमाथि कारवाही गरिएको छ। तीमध्ये गम्भीर अनियमितता भेटिएका 2वटा सवारी साधनलाई प्रहरीले सिज गरेको छ। भारतीय पत्रकार सन्तोष शुक्लाका अनुसार प्रहरीलाई उद्धृत गर्दै भन्नुभयो, जनपद बहराइचको रूपैडिहा क्षेत्रमा क्षेत्राधिकारी राज सिंह, सहायक सम्भागीय परिवहन अधिकारी प्रशासन सुशील कुमार र उत्तर प्रदेश राज्य सडक परिवहन निगमका सहायक क्षेत्रीय प्रबन्धक राम प्रकाशको संयुक्त नेतृत्वमा अभियान सञ्चालन गरिएको हो। अनाधिकृत रूपमा यात्रु ओसार पसार गरिरहेको साना व्यावसायिक सवारी साधनलाई लक्षित गरी टोलीले चेक जाँच गरेको थियो। नेपाल सीमा हुँदै रूपैडिहाको बाटो भएर चारबाग लखनौतर्फ यात्रु लैजाने सवारी साधनको समेत जाँच गरिएको थियो। जाँचका क्रममा आवश्यक अनुमति, वैध कागजात तथा यातायात सम्बन्धी नियम पालना भए नभएको हेरिएको थियो। नियम उल्लङ्घन गरेको अवस्थामा भेटिएका करिब 15वटा सवारी साधनको चलान गरिएको संयुक्त टोलीले जनाएको छ। पश्चिम नेपालको स्वास्थ्य सेवाको मेरुदण्ड मानिने भेरी अस्पतालले आफ्नो 136औं वर्ष लामो इतिहासमा पहिलो पटक स्नातकोत्तर तह एमडी अध्ययन सुरु गर्दै संस्थागत विकासको नयाँ अध्याय लेखेको छ। 1.5 शताब्दीदेखि लाखौं बिरामीको उपचार गर्दै आएको यो ऐतिहासिक अस्पताल अब उपचार सेवा प्रदान गर्ने संस्थामा मात्र सीमित छैन। यसले विशेषज्ञ चिकित्सक उत्पादन गर्ने प्राज्ञिक शिक्षण अस्पतालका रूपमा समेत आफ्नो पहिचान स्थापित गरेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा यो उपलब्धि केवल एउटा शैक्षिक कार्यक्रम सञ्चालन भएको घटना होइन, यो पश्चिम नेपालका लाखौं नागरिकका लागि गुणस्तरीय स्वास्थ्य सेवा, अनुसन्धान र चिकित्सा शिक्षाको भविष्यसँग जोडिएको ऐतिहासिक मोड हो। वर्षौंदेखि कल्पना गरिएको सपना अन्तत साकार भएको छ, जसले भेरी अस्पताललाई नयाँ उचाइमा पुर्याएको छ। गत वर्षको असार महिनादेखि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नेम्सको आङ्गिक शिक्षण अस्पतालका रूपमा भेरी अस्पतालमा एमडी कार्यक्रम औपचारिक रूपमा सञ्चालनमा आएको हो। अहिले अस्पतालमा विभिन्न विषयमा 36 जना रेजिडेन्ट चिकित्सक अध्ययनरत छन्। उनीहरू अध्ययनसँगै अस्पतालमै बिरामीको उपचार, क्लिनिकल अभ्यास, अनुसन्धान र शैक्षिक गतिविधिमा सक्रिय रूपमा सहभागी भइरहेका छन्। यो परिवर्तनसँगै भेरी अस्पतालको परिचय नै फेरिएको छ। अब यही उपचार र शिक्षाले समान महत्व पाएका छन्। अनुभवी विशेषज्ञ चिकित्सकको मार्गदर्शनमा नयाँ पुस्ताका चिकित्सक तयार भइसकेका छन् भने बिरामीले पनि वैज्ञानिक, व्यवस्थित र टोलीगत उपचार स्वास्थ्य समेत पाउन थालेका छन्। भेरी अस्पतालको 136औं वर्ष पश्चिम नेपालका नागरिकलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले अगाडि बढिरहेको छ। भेरी अस्पताल र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नेम्स बीच शैक्षिक सहकार्य सम्बन्धी सम्झौता भएपछि परिस्थिति बदलिएको छ। स्वास्थ्यपेज.कममा खबर छ। निसन्तान तथा बाझोपनको समस्या भोगिरहेका दम्पतिलाई लक्षित गर्दै एचसीआरसी अस्पताल नेपालगञ्जले साउन 23 गते शनिबार एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने भएको छ। अस्पतालका मार्केटिङ म्यानेजर पवन मल्लका अनुसार शिविरमा निसन्तान तथा बाझोपन विशेषज्ञ डाक्टर मन्जु बेसी शाहले एचसीआरसी अस्पतालमै स्वास्थ्य परीक्षण, परामर्श तथा आवश्यक जाँच गर्नुहुन्छ। शिविरमा ओपीडी सेवा निशुल्क उपलब्ध गराइनेछ। साथै ट्रान्सभ्याजिनल सोनाग्राफीमा 50%, वीर्य परीक्षणमा 50% तथा विभिन्न प्रयोगशाला परीक्षणमा 20% छुटको व्यवस्था समेत गरिएको छ। साथै इन भिट्रो फर्टिलाइजेसन सम्बन्धी विशेष परामर्श तथा जानकारी पनि प्रदान गरिनेछ। अस्पतालका अनुसार लामो समयसम्म सन्तान प्राप्ति नभएका, पहिलो सन्तानपछि दोस्रो सन्तानका लागि प्रयास गर्दा पनि सफलता नपाएका तथा सन्तान योजना बनाइरहेका दम्पतिले शिविरबाट लाभ लिन सक्नेछन्। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपाल महिला राष्ट्रिय क्रिकेट टोलीका पूर्व उपकप्तान ममता थापालाई नाइस अवार्ड 2026बाट पुरस्कृत गरिएको छ। नेपालगञ्जमा नाइस नेपालगञ्जको चौथो अधिवेशनका क्रममा थापालाई 10,000 रुपैयाँ सहित पुरस्कृत गरिएको हो। नाइस नेपालगञ्जको प्रत्येक वर्ष यो अवार्ड प्रदान गर्दै आएको छ। कार्यक्रमकी प्रमुख अतिथि लुम्बिनी प्रदेशसभा सदस्य मीना श्रेष्ठले थापालाई उक्त अवार्ड प्रदान गर्नुभयो। थापाले लामो समयसम्म राष्ट्रिय टोलीबाट विकेट किपर तथा ब्याटरका रूपमा खेल्नु भएको थियो। थापा हाल कोहलपुर नगरपालिकामा क्रिकेट प्रशिक्षकका रूपमा कार्यरत हुनुहुन्छ। विभिन्न क्षेत्रमा विशिष्ट योगदान दिएका व्यक्तिलाई उक्त अवार्ड प्रदान गर्ने गरिएको नाइस अवार्डका अध्यक्ष हेमराज भट्टले जानकारी समेत दिनुभएको छ। उक्त अवसरमा नेपालगञ्जका संगीत साधक 82 वर्षीय ओम प्रकाश शर्मालाई पनि सम्मान गरिएको थियो।
बाँके युनेस्को क्लबले बर्दियाको राजापुर नगरपालिकामा मानव बेचबिखन नियन्त्रण स्थानीय समितिको बैठकको समन्वय तथा सहजीकरणमा सहयोग गरेको छ। क्लबले प्लान इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालन गरेको सुरक्षा परियोजना अन्तर्गत सो बैठकमा सहयोग गरेको हो। राजापुर नगरपालिकाकी उपप्रमुख तथा स्थानीय मानव बेचबिखन नियन्त्रण समितिका संयोजक मनकला कुमारी चौधरीको अध्यक्षतामा सम्पन्न बैठकमा समितिका सदस्यहरूको सहभागिता रहेको थियो। बैठकमा मानव बेचबिखन नियन्त्रणका लागि सञ्चालन भइरहेका गतिविधिको समीक्षा गर्दै सरोकारवाला निकायहरू बीचको समन्वयलाई थप प्रभावकारी बनाउने तथा महिला, बालबालिका र अन्य जोखिममा रहेका समुदायको संरक्षणका लागि साझा कार्ययोजना समेत बारे छलफल भएको थियो। राप्ती नदीको बाढी, डुबान र कटानबाट बाँकेका गाउँबस्ती तथा खेतीयोग्य जमिन जोगाउन 3550 मिटर स्थायी तटबन्ध निर्माण गरिएको छ। तटबन्ध निर्माणसँगै वर्षेनी बाढीको उच्च जोखिममा रहने नदी तटीय क्षेत्रका बासिन्दाले राहत महसुस गर्न थालेका छन्। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लमही दाङका अनुसार बाँकेको पश्चिम राप्ती नदीका जोखिमयुक्त क्षेत्रमा निर्माण गरिएको स्थायी तटबन्धले सयौं बिघा खेतीयोग्य जमिन संरक्षण गर्नुका साथै नदी कटानको जोखिममा रहेका बस्तीलाई सुरक्षित बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। राप्ती सोनारी 7 का वडाध्यक्ष रामलखन थारूले खल्ला झगडियामा निर्माण गरिएको स्थायी तटबन्धले नदी किनारका बस्तीलाई बर्खायाममा हुने कटान र डुबानको जोखिमबाट जोगाएको बताउनु भएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको आगामी कार्यकालका लागि कार्यसमिति निर्वाचित गर्न भाद्र 6 गते मतदान हुँदैछ। निर्वाचन तालिका अनुसार बुधबार मतदाता नामावली प्रकाशन भएको छ। संघका महासचिव भीमबहादुर राणा भाटले निर्वाचनका लागि 3863 मतदाताको नामावली निर्वाचन समितिले सार्वजनिक गरेको जानकारी दिएको छ। त्यसमा बिहिबार अन्तिम नामावली निर्वाचन समितिले जारी गर्नेछ। उहाँले भन्नुभयो, संघमा विगत जस्तै यसपटक पनि सदस्यतालाई लिएर विवाद तथा टीका टिप्पणी भइरहेको छन्। संघमा 5500 बढी नयाँ दर्ता र पुरानो नवीकरण व्यवसायी सदस्य भएको संघका पदाधिकारीले बताउँदै आए पनि त्यो निकै कम मतदाता सूचीमा रहेका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघको आगामी निर्वाचनका लागि सर्वसम्मत कार्यसमिति निर्वाचित गर्नका लागि 3वटा व्यावसायिक संगठनको औपचारिक सहमति गरेको पत्र बुधबार सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको छ। यद्यपि सहमतिमा संगठनभन्दा व्यक्तिको नेतृत्वमा यति पद पाउने भन्ने उल्लेख गरिएको छ। सामाजिक सञ्जालमा सार्वजनिक सहमति औपचारिक भएको हस्ताक्षरकर्ता मध्येका एक व्यवसायीले बताएका छन्। अहिलेको समयमा व्यवसायी बीच निर्वाचन भन्दा एकताको सन्देश दिने गरी सहमतिमा कार्यसमिति चयन गर्ने प्रयास गरेका हौं, उहाँले भन्नुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ। बिरामीको आकर्षण बढ्दै गएको अवस्थामा हुम्ला स्थित आयुर्वेद स्वास्थ्य केन्द्रले कतिपय उपचार विधि सञ्चालन गर्न सकेको छैन। मापदण्ड अनुसारको सेवा सञ्चालन गर्न केन्द्रको आफ्नै भवन आवश्यक भए पनि हाल भाडाको घरमा कार्यालय सञ्चालन गर्नु परेका कारण केही उपचार सेवाबाट बिरामी वञ्चित भएका छन्। भाडाको भवनमा कार्यालय सञ्चालन गर्नुपर्दा आयुर्वेद उपचार विधिका धेरै सेवा सञ्चालन गर्न नसकिएको आयुर्वेद स्वास्थ्य केन्द्रकी प्रमुख आयुर्वेद चिकित्सा चाहना शर्माले बताउनु भएको छ। नेपालमा गरिबीसँगै अपाङ्गता परिवारका लागि थप आर्थिक बोझ बन्दै गएको एउटा अध्ययन प्रतिवेदनले देखाएको छ। लुम्बिनी प्रदेशमा कुनै न कुनै प्रकारको अपाङ्गता भएका 3,83,000 घर परिवार रहेको तथ्य सार्वजनिक भएको छ। नेपाल जीवनस्तर सर्वेक्षण 2079-80 आधारित अपाङ्गता र गरिबी सम्बन्धी अध्ययनले लुम्बिनीमा अपाङ्गता भएका घर परिवारको संख्या देशका सबै प्रदेशभन्दा धेरै रहेको देखाएको छ। प्रतिवेदन अनुसार अपाङ्गता स्वास्थ्यसँग जोडिएको विषय मात्र नभई परिवारको आर्थिक अवस्था, रोजगारी, शिक्षा, स्वास्थ्य सेवा र जीवनस्तरमा प्रत्यक्ष असर पार्ने प्रमुख सामाजिक आर्थिक चुनौती समेत बनेको छ। दैनिक नेपालगञ्जमा खबर छ। नेपालगञ्ज रोड रेलवे स्टेशन र बहराइच रूपैडिहा रेलखण्डको निरीक्षणमा पुगेको पूर्वोत्तर रेलका मुख्य इन्जिनियर तुषार पाण्डेलाई स्थानीयले यात्रुवाहक रेल सञ्चालन र सहज आवागमनको व्यवस्था गर्न माग गरेका छन्। ग्रामसभा सहजना क्षेत्रका स्थानीयले बुधबार रेलमार्ग निर्माणपछि गाउँबाट रूपैडिहा मुख्य सडकमा जाने बाटो प्रभावित भएको भन्दै मुख्य इन्जिनियर समक्ष मागपत्र बुझाएका हुन्। स्थानीय अनुसार रेलमार्ग निर्माण पछि गाउँबाट मुख्य सडकसम्म पुग्ने पुरानो आवागमन प्रभावित भएको छ। त्यसको प्रत्यक्ष असर किसान, विद्यार्थी, सर्वसाधारणलाई परेको उनीहरूको माग रहेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नेपालगञ्जमा सघन बजार अनुगमन, म्याद गुज्रेका सामान राखेको पाइएपछि 50,000 जरिवाना। नेपाल भारत सीमा अनाधिकृत यात्री बोक्ने कडाई, 15 सवारीमाथि कारवाही। जाजरकोटको भेरी नगरपालिका 3 र 4मा पहिरो खसेपछि बस्ती नै जोखिममा। चिकित्सक उत्पादन गर्ने प्राज्ञिक संस्थाका रूपमा भेरी अस्पताल विकसित हुँदै बाँकेको एक इट्टा भट्टामा पर्खाल भत्केर 2 कामदारको मृत्यु। र विद्युत लाइन विस्तारमा अवरोध पुर्याउने नेपालगञ्जमा एकजना पक्राउ। बाँकेमा चोरी भएका 4वटा मोटरसाइकल फेला, सम्बन्धित धनीलाई बुझाइयो। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी विनुसँगै म राकेश पनि बिदा हुन्छु। आज साउन 21 गते बिहिबार 6 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।